फेरि पनि स्वागत छ नयाँ भिडियोमा। म चाहिँ अब खाजा बनाउन लागेको अनि आज चाहिँ थुक्पा बनाउँछु। सुप खाने दिन त छैन आज, घाम लागि नै रहेछ, जाडो मौसम छैन आज चाहिँ, हिजोसम्म चाहिँ जाडै थियो। अनि चाउचाउको सुप बनाउँछु अनि थुक्पा चाहिँ उसिन्दै गर्छु म। चाउचाउ चाहिँ तल लिम्बुनी बुहारी यता आउँदैछु भन्दै थियो, अनि उहाँलाई लिन आएको छु चाउचाउ चाहिँ मैले दोकानबाट। यहाँ माथि पनि नजिकै छ, तर यहाँ माथि दोकानमा मान्छे छैन होला भनेर मैले चाहिँ तलबाट लिएर आएको। अनि घरमा चाहिँ म अनि जेठा भाइ मम्मी मात्र छौँ। जेठा चाहिँ तल मालिङ्गो बुन्दैछ, मम्मी चाहिँ सुतिरहनु भएको छ, दाँत दुख्दैछ अरे, किराले खाएको दाँत, अनि त्यही भएर चाहिँ मम्मी चाहिँ सुतिरहनु भएको छ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। भाइ र बहिनी चाहिँ स्कुल गएको छ। मेरो पनि यहाँ टाउको दुखिरहेको छ हल्का हल्का। भिडियो हेर्दै गर्नु होला सबैजनाले। धेरै दिन पछाडि आज चाहिँ मौसम खुलिएको हो, घाम लागिरहेछ र लसुनहरू पनि यस्तो भइसक्यो। फुलै फुलको बगैँचामा मेरी माया, शहरमा लाउने पिराती नै गाँसौँ आज। मेरो चाहिँ यो क्यामेराको स्ट्यान्ड बिग्रेर हैरान छ गोप्रोको। म चाहिँ गोप्रोबाट खिच्छु अनि गोप्रो चाहिँ यहाँ राखेर खिच्छु नि त म एक्लै। अनि यस्तो भएर हिजो अनि म चाहिँ चिम्टा त तत्ताएर यहाँ टाल यस्तो छेँरे यसरी टालेको, टालिन्छ टालिरहेको छ, तर यो कति दिन थाम्ने हो, बिजोग छ हौ। आया न नजिक छ त, काठमाडौँबाट ल्याउनुपर्छ सामान चाहिँ, अनि गाह्रो छ। म चाहिँ अब यहाँ स्ट्यान्डमा लगाउँछु क्यामेरा, अनि पानी धाराबाट लिएर कराई पनि धारामै छ, अनि थुक्पा बसाइदिन्छु किचनमा। किचनमा मैले आगो फुकिसकेको छु। मैले चाहिँ यहाँ पानी ल्याइसकेँ कराईमा। कराई फुलै फुलको बगैँचामा मेरी माया, शर्मा लाउने पिराती नै गाँसौँ आज। ठिकै हो गीत पनि। अब चाहिँ म यहाँ पर भाइले चित्र बुन्दैछ, म चाहिँ त्यहाँ देखाउन जान्छु। हो यो छाउनुको लागि हो चित्र चाहिँ। ऊ तल बुन्दैछ। हावामा यतिखेर हावा चलेर रातिको छ अरे। यो चाहिँ अस्ति अस्ति फुटाएको मालिङ्गो हो, सबै सुकिसकेको छ। पन्जा थियो त माथि कहाँ।
छोडिदिएको त मैले त्यहाँ।
कति छिटो हौ, अहिले फोन गरेँ त, अहिले फोन गरेँ कति छिटो आएछ।
हो, राम्रो बनाउँदैन।
ल हावा एकदमै चलिरहेको छ है आज चाहिँ। खतरा छिटो रहेछ त साइली त। के गरेको दिनभरि? अँ
अनि माथि बोरा झन् अस्तिको त्यो उयो गरेको कुटेको त्यो आँखाभरि पसेर।
कहाँको हो हौ? हुन्छ दाँत दुख्दैछ अरे। खै किराले कस्तो खान्छ हो? भित्र निकाल्नु। यहाँ छ थुक्पा, अनि यो चाउचाउ र अन्डाको चाहिँ सुप बनाउने हो। अनि यो चाहिँ थुक्पा आरी भनेको बाल्टी।
अन्त अघि अमिलो खाइदिएको त।
के को अमिलो कागती?
ऊ त कहाँ जानुको लागि हो दिदी? खेतेछौ।
हजुर
खेतेछौ त्यहाँ।
खेद्दैछौ त्यहाँ?
खेतेछौ त्यहाँ चाहिँ भनेको।
कहाँ चाहिँ?
ऊ माथि ऊ तिस्नी।
माउ परेछ हौ वना थुक्पामा त। ए निलै
धुना गइहाल्छ।
जान्छ नि जान्छ। हजुर
घोचेको?
किन?
त अनि बाँधन हुँदैन के गर्नु गर्नु, अब यो छैन भने कसले गरिदिने?
खानु चाहिँ आउँछ होला भने आतुरी ज्यामुले घरि छ रहेछ।
दाबाट
अब बस्छु बस्छु जान्छु भनेको र त नि गीत बजाइराखेको छु त।
खाजा अघि चाहिँ फोन भएको थियो कि हौ? अघि चाहिँ फोन भएको थियो कि गरेको लाग्यो, त्यही भएर
मेरो चार्जै थिएन को, लाइन थिएन नि त। अहिले त आएको होला लाइन होइन, एकछिन लगाइराख्नु पऱ्यो यहाँ।
लाइन आएको छैन।
आएको छैन को।
अँ त्यही भएर।
अब त आइपुग्नु आँट्यो होला पैसाबाट नानीहरू। अनि पनि जान्छु र उयो गर्नु यहाँ आफू साथ दुख्दैछ हौ।
के भएको डरेको जस्तै
होइन, चार्ज लाउँदाखेरि लडेको नि हिजो। धन्न चारो चाहिँ म तल चाहिँ फ्यालिनँ, चारो चाहिँ माथि भित्तामा गरेर तल पुगेँ। अनि अस्ति पनि दिएको तपाईँलाई।
त्यही खाँदैछु म, खाएँ लिएको छुइनँ हिजो।
अब मेरो यति छ यहाँ, घरमा त छ नि। अस्ति पनि दिइराखेको तपाईँलाई।
अँ त्यही त खाएँ त, अघि लिएको छुइनँ, लिएको छैन।
ल्याएको
हो त? के किराले दाँत खाएर जान्छ लाग्यो, झन् खैनी चेपेको चेपेको
अनि यस्तोमा यसरी लगाएको मैले किरामा त।
किरा हो त्यो लाग्छ नि, खाइहाल्छ नि त्यस्तो खाएपछि खैनी नखानु
होइन, ऊ नै अरे हौ।
होइन,
भनेको मतलब कि
किरा खाएपछि पनि खैनी खाएपछि झन् साह्रो हुन्छ भन्छ।
खैनीले
बित्थामा त।
खैनी लगाएँ नि यहाँ अघि नानी र त यसरी गरिरहेको छु, केही पुगेको
अनि निको भएको खैनी लाएर, खैनी लाएर अब
कहाँ निको हुन्छ?
त्यो त
होचो लगाएर उठाइदिनु पर्यो। तर 3000 कि कति रहेछ एउटा दाँत उठाउनै।
हल्लिएको छ कि छैन? हल्लियो कि नहल्लिएको? हलमा निकालेको
लगाएर खैनीको चिनाले चाहिँ लगाइदिएको।
खै मलाई यहाँ पानी कि
दुईवटा थियो कि
मेरो त दाँत दुख्छ र हौ।
दुईवटा बना।
माउ परेर हेर्नुहुन्छ थुक्पामा।
हिजो उयो के अरे खुर्सानी त ननुनको नुनसँग के
मैले चाहिँ थुक्पा धोएर पनि यहाँभित्र ल्याइसकेँ। एक योमा खनाएको एक कारी भयो।
हुन्छ होला, कति लाग्नु।
टाउको के साह्रो दुख्दैछ आज?
झार पो लाग्दैछ। आज हामी पुग्नुपर्ने परिसर त।
आज कार्यक्रम छ।
ए
सरसफाइ भनेको जान्दैन।
अनि आफू चाहिँ नझरेको।
न झरेन।
अहिलेसम्म एक दिन पनि पकाएको छैन थुक्पा।
त्यो पकाउनु लाउनु पर्ने, खाइहाल्नु।
तिमीलाई बाँकी के भन्छ?
खान्छ होला नि त्यत्रो थुक्पा कति छ?
किनभने किरा देखाउँदा कहाँ हुन्छ होला त।
टन्नै छ नि।
माउ परेको
मा होइन, अर्कै परिसकेछ।
थुक्पा त कति थियो कति, लेकमा पनि कुहिसक्यो होला, 12-13 कार्टुन थियो।
धेरै सामान झारेछ। मैले चाहिँ यहाँ धनियाँ काटिसकेँ अनि प्याज पनि। यो चाहिँ काँचै खाने हो। चाउचाउ र थुक्पा बनाएको, सुप बनाएको यो चाहिँ।
चाउमिन बनाएको हुन्छ नि।
यहाँ केही छैन, सामान केही छ। अँ हो, त्यही हो। हजुर, कति कलाकार। कस्तो भयो मेरो सुप चाहिँ आज फेरि।
के भयो?
म त एकदम छिटो खाने, तर कहाँ छ ऊ चाहिँ चम्ची हेर्नु। मम्मीलाई चम्ची ल्याउनु है भनेको
कहाँ छ?
छैन, अहिले दुइटा
हराएर के मेरो
यता पनि छैन। यहाँ एउटा बासी भात रहेछ।
खाने खानु न।
खानु न।
कहिले
के खानुहुन्छ त नि?
बरु सुप चाहिँ
मैले पछि खानु दिएँ नि।
मात्रै अरू कहिले न मैले खाँदिनँ पनि
ए सुप मात्रै खाने?
उसो मात्रै म कहिले खाँदिनँ
मैले त पछि तिनवटा।
तिमी खाऊ न।
म कहाँ खान्छु त्यत्रो, हिजो पल्लो घरमा खाएको।
खाएको भए थियो नि।
बाउ।
सुप अलि पुगेन कि मम्मीले
झोल। खै अलिकति।
किन नखाएको अरे सानोले चाहिँ? पहिला यो भएर होला कि त्यो पहिला बनाएको ऊ भएर देखेर के
थुक्पा कहिल्यै खाँदिनँ म। होइन खाँदिनँ होइन, थुक्पा त कहिल्यै खाँदिनँ म।
साँच्चै माग होला हौ।
कसम होइन।
कस्तो छ सुप? तातो छ, मिठो त भएन खासै। दाल टुङ्गो।
मैले यो मास पकाउने।
आलु बनाएर खाँदा हुन्छ।
एकचोटि बाबुको टाउकोमा चाहिँ पसेछ।
लाइन फेरि गएको हो, कस्तो फेरि
छैन।
बेटीले ढोका दिन्छ जस्तो छ भरे।
त्यो पछाडि त नि बुढोसमा केटाहरू दिँदाखेरि अनि पुरा यस्तो देखेछ क्या, नभए त नि कस्तो गरिदिएको। पुरै खाए त।
बल्ल बल्ल
चाउमिन छ दुईवटा।
चार बज्यो चार।
धेर पस्क्यो कि नि मम्मी आधी खानु त धेर हुन्छ जस्तो छ।
अँ नखाने। नखाने भने चाहिँ म त बल्ल बल्ल खाइसकेको।
लिम्बुनी साइली चाहिँ खाँदैन रहेछ कि
बल्ल बल्ल खाइसकेको। खाऊ न तिमी चाहिँ।
कहिले थुक्पा त खाँदिनँ म।
थुक्पा चाहिँ खाने।
त्यो चाउचाउ त यहाँ खाँदैछु बल्ल बल्ल। उहाँ तलको जग्गा देखेको त।
अहिले चाहिँ चिया कसले दिएको टोपी सम्झायो। टोपी कसले दिएको उर्सा?
मैले आफ्नो छोपेन त हात आउँदो रहेछ है भित्र।
अब चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। भाइ र बहिनी चाहिँ स्कुलदेखि आइपुगेन, समय चाहिँ यति बेला हो आइपुग्ने, तर आइपुगेन। एकछिनतिर आउँछ होला। भिडियो चाहिँ यहीँ टुङ्गाउनु पऱ्यो, कस्तो टाउको दुखिरहेको छ। अनि अब फेरि खानाहरू बनाउनु पर्ने हुन्छ। भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति दिनसम्म मेरो सबैजनाले माया गरिदिनु होला भन्दै बाई बाई सबैजनालाई।